नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरूको आफ्नै कार्यक्रम जीवन मन्त्रमा तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई। हजुर, म सुमित्रा राणा उपस्थित भइसकेकी छु। साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। तपाईहरूको सुरक्षित भविष्य हाम्रो प्रयास हुन्छ। तपाईले प्रयास गर्नुपर्ने हुन्छ, आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई भन्नुपर्ने हुन्छ। हजुर, कार्यक्रमको समय पनि सुरु भइसकेको छ। हरेक दिन आउने गर्दछौँ तपाईको जिज्ञासा मेटाउने, तपाईको भूत भविष्य वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा मेटाउने प्रयास गर्दछौँ हामी हरेक दिन यही समयमा 9:15 देखि 9:55 सम्म। हजुर, हाम्रो स्टुडियोको समय पनि सुरु भइसकेको छ र नम्बर पनि खुला भइसकेको छ। तपाईँले आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 42 68 261, 01 42 66 286। त्यसै गरी तपाईँले जिज्ञासा राख्नुभयो, कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझ्न सक्नु भएको छैन भने तपाईँले प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि भेटेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर 9851234549 र 9808872114 रहेको छ। त्यसै गरी तपाईँले फोन गर्नुभयो, फोन लागिरहेको छैन, त्यसपछि तपाईँले एसएमएस मार्फत पनि जिज्ञासा पठाउन सक्नुहुन्छ। त्यसको लागि विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भने पनि तपाईँले एसएमएस मार्फत जिज्ञासा पठाउन सक्नुहुन्छ। भाइबर नम्बर हाम्रो 9808872114 रहेको छ। हजुर, त्यसै गरी तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छैन भने तपाईँले पक्कै पनि चिन्ता मान्नुपर्ने कुनै पनि आवश्यकता छैन, किनभने ज्योतिष राजले अनुहारको पनि अध्ययन गर्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो प्लस तपाईँको जिज्ञासा के रहेको छ पठाउन सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रमको पुनः प्रसारण राति 12:30 देखि 1:10 बजीसम्म हेर्न सक्नुहुन्छ र युट्युबमा पनि तपाईँले जीवन मन्त्र सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाली टिभी युकेबाट पनि बिहान 5 बजेदेखि यो कार्यक्रम हेर्न सक्नुहुन्छ र यो कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्दछ। सबभन्दा पहिले फोन कल, एसएमएस र अन्तिममा टिप्स अफ the day पक्कै पनि हामी छोड्ने नै छौँ। हजुर, अहिलेको लागि भने फर्स्ट कलर कोही आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। हात्तीगौडाबाट कमला राई।
हजुर, के राई भन्नुभयो?
कमला राई।
कमलाजी, आरामै हुनुहुन्छ?
हजुर।
हजुर कमलाजी, आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
आज मेरो दाइको बारेमा।
दाईको बारेमा, उहाँको जन्ममिति बताइदिनुहोस् न।
2014 साल फागुन 3 गते बिहानको 7 बजेर 4 मिनट जाँदा।
14 साल फागुन 3 गते बिहानको 7 बजेर 4 मिनट जाँदा है।
जन्मस्थान चाहिँ रामेछाप।
जन्मस्थान कहाँ भन्नुभयो?
रामेछाप।
रामेछाप। हजुर कमलाजी, दाईको बारेमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
हेलो गुरुजी, नमस्कार।
दाईको जन्म मिति कहिले भन्नुभएको?
2014 साल फागुन 3 गते बिहानको 7 बजेर 4 मिनट जाँदा, जन्मस्थान रामेछाप।
रामेछाप। यसअनुसार दाईको कमलाजी राशि चाहिँ धनु राशि आउँछ।
ए धनु राशि?
हजुर,
ए कन्या राशि पो।
त्यही 2014 साल 11 महिना 3 गते भन्नु भएन, बिहानको 7 बजेर 4 मिनट भन्नु भएन।
हजुर हजुर हजुर। उहाँको नाम चाहिँ पासाङ लामा।
हजुर, यसअनुसार उहाँको राशि चाहिँ धनु राशि आउँछ, कन्या राशि आउँदैन। के गरौँ, यहाँको कुरालाई अगाडि बढाउँ कि यहाँ पछि फेरि हेरेर एकचोटि फोन गर्नुहुन्छ?
ए हजुर। ए होइन, म धनु।
हेलो, हजुर, अगाडि बढाउने जिज्ञासा के होला दाईप्रति?
ए हुन्छ, नभए अगाडि बढाउँछु। हजुर। ए दाजु भाउजूको सम्बन्ध कस्तो हुन्छ,
हजुर,
अनि छोराछोरी सम्बन्धको सम्बन्ध कस्तो हुन्छ, अनि आफ्नो व्यापार व्यवसायमा कस्तो हुन्छ, अनि ग्रह दशा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ।
हजुर। अनि के अरे घरमा चाहिँ कुन रङ लगाउँदा चाहिँ शुभ हुन्छ? पहिला चाहिँ पिङ्क कलर लगाएको थियो, अनि फेरि लाउनु लागेको, अनि उहाँको ग्रह अनुसार चाहिँ कुन कलर लगाउँदा हुन्छ?
पक्कै पनि, पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् हस्।
हात्ती गौडाबाट कमलाजी हुनुहुन्थ्यो, आफ्नो दाईको बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। दाईको जन्ममिति दिएअनुसार राशि चाहिने धनु राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने मूल नक्षत्र, नक्षत्र स्वामी चाहिने केतु, नाम अक्षर बाबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिने एकादशी तिथि परेको छ, मूल नक्षत्रमा यहाँको जन्म भएको छ। पक्कै पनि यहाँको दाईले चाहिने मूल नक्षत्रको पूजापाठ चाहिँ गराउनु पनि जरुरी छ। 2014 सालको जन्म हो, यति बेला आएर यहाँको जिज्ञासा रहेको छ दाईको प्रति चाहिने फ्यामिली रिलेसन के कस्तो रहनेछन्, खास गरी हस्बेन्ड एन्ड वाइफको बालबच्चाको सुख के कस्तो छन् र घरमा कुन कलरको रङ लगाउने, पिङ्क कलरको लगाइराख्नुपर्छ। अब चाहिँ उहाँको राशिको हिसाबले कुन कलर लगाइन्छ, केही कुराहरू म बताउन गइरहेको छु। लग्न चाहिने शनि लग्न, लग्न चाहिने कुम्भ लग्न, लग्ने शनि चाहिने आफ्नो स्थानबाट गएर चाहिने कर्म स्थानमा कर्म सिंहासन योग भएर विराजमान भइरहेको छन्।
सबभन्दा पहिले त सप्तम स्थानको कुरा गर्नुभयो, the house of husband, the house of wife and the house of business. सप्तम स्थानको मालिक सूर्य गएर आफ्नो स्थानबाट गएर चाहिँ लग्नमा विराजमान छन्, तर शत्रुगिरी छन्, तर पूर्ण दृष्टि छन्। यस स्थानमा बसेको मालिक चाहिने, यस स्थानको मालिक चाहिँ शत्रुगृह भएर विराजमान भएको छन् र यहाँको अहिले दाईको चाहिँ दशा हेर्नु पनि जरुरी छ। यहाँको दाईको दशा अहिले यहाँको दाईलाई चलिरहेको छन्, राहुको महादशा चलिरहेको छ। राहुको महादशा चलिरहेछ र राहुको अन्तरमा अहिले दाईलाई चाहिने 2075 साल 2 महिना 28 गतेसम्म शुक्र भ्रमण गर्नेछन् र केतुको पूर्ण दृष्टि छ सप्तम भावमा। ड्र्यागन हेड र ड्र्यागन टेल, साउथ नोड र नर्थ नोड पनि भन्ने गर्छन् यसलाई इङ्ग्लिसमा। यसको कारणले गर्दाखेरि हस्बेन्ड एन्ड वाइफमा चाहिने एक किसिमको विश्वासको मात्रालाई केही हदसम्म चाहिने डे बाई डे डाउन गरेर जान्छ। यो कारण चाहिने केतुले चाहिने पञ्चम भावमा, केतुको पञ्चम भाव चाहिने सप्तम भाव मानियो। यसै भावमा चाहिने दृष्टि दिएको कारणले गर्दाखेरि दाइ र भाउजूको चाहिँ अलिकति डिबेट्सको मात्राहरू बढेर जाने, विश्वासको मात्राहरू घटेर जाने। यस कारणले गर्दाखेरि केही अडचन चाहिँ आएको चाहिँ पक्कै देखिन्छ, तर आत्तिनु पनि विशेष चाहिँ कमलाजी पक्कै पनि छैन। सबभन्दा पहिले दाइलाई चाहिने साधक हुनु पनि जरुरी छ। यो डिजिटल युगमा चाहिँ कतिको साधक हुन सकिन्छ सकिँदैन यो आफ्नो ठाउँको कुरा चाहिँ पक्कै पनि छ। व्यक्ति विशेषले चाहिँ नि ब्रह्म मुहूर्त कालमा राहु र केतुको 108 चोटि जप पाठ गर्न लगाउनु भयो भने यस जुन एनर्जी छ यो एनर्जीको भाइब्रेसन चाहिँ negative energy convert into positive energy चाहिँ केही हदसम्म भएर जान्छन्। भैरवको पनि आराधना गर्नु पर्यो, भैरवको आराधना जरुरी छ यसको लागि, रिलेसनको लागि, यहाँको दाइको रिलेसनको लागि भैरवको आराधना जरुरी छ। र प्रत्येक आइतबारको दिन सूर्य देवतालाई जल चढाउन चाहिँ बिर्सनु भएन। सूर्य देवतालाई जल चढाउन चाहिँ आफ्नो शिरको माथिबाट तामाको भाँडोमा रातो फुल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध भएर जानेछन् र आउने दिन चाहिँ दाई भाउजूको रिलेसन राम्रो भएर जानेछ, छोराछोरीको रिलेसन पनि राम्रै छन्। महालक्ष्मी राजयोग परेको छ, दृष्टिगत महालक्ष्मी राजयोग परेको छ, आउने दिन समय राम्रो छ। राहुको विशेष रूपले पूजापाठ गराइदिनु होला। यहाँको अन्तिम क्वेसन थियो, पिङ्क कलरको कलर लगाउनु भएको छ। यहाँको दाईले चाहिँ आफ्नो घरमा चाहिँ येल्लो रङको कलर लगाए पनि आउने दिन समय चाहिँ राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, सोमबार, शनिबार र आइतबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, कमलाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो दाईको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ जिज्ञासा लिएर, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो, हेलो,
हजुर नमस्ते।
हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट राजेन्द्र जोशी।
कहाँबाट भन्नुभयो?
कैलालीबाट।
हजुर, मैले तपाईँको आवाज राम्ररी सुन्न सकिरहेको छैन, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कैलालीबाट राजेन्द्र जोशी।
हजुर, कमलादीबाट। हजुर, आरामै हुनुहुन्छ?
कैलाली, कैलाली।
हजुर हजुर, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
ए आफ्नै बारेमा हो।
हजुर, कैलालीबाट। तपाईँको शुभ नाम के भन्नुभयो?
राजेन्द्र जोशी।
राजेन्द्रजी। हजुर राजेन्द्रजी, आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
ठिक छ है। राजेन्द्रजी, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
ए आफ्नै बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2043 साल
43 साल
3 महिना 4 गते
3 महिना 4 गते। तपाईँको जन्म समय नि?
दिउँसो 4:10 बजे,
दिउँसो
4 बजेर 10 मिनटमा।
4 बजेर 10 मिनट। तपाईँको जन्मस्थान?
बझाङ,
हजुर, बझाङ है।
बझाङमा, बझाङ।
हजुर राजेन्द्रजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार राजेन्द्रजी, कैलालीबाट होइन त?
हजुर नमस्कार। हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ तुला राशि होइन?
तुला राशि। हजुर।
जिज्ञासा के होला राजेन्द्रजी?
ए जिज्ञासा, मलाई बिरामी भयो, मानसिक बिरामी, त्यो के कारणले, के ग्रहहरूकै कारणले भयो कि के छ, ग्रह दशा कस्तो छ, अनि भविष्य कस्तो हुन्छ भनेर बुझ्न खोजेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कैलालीबाट राजेन्द्र जोशीजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर रोबाट आएको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्। शुक्रको डिग्री यहाँको बडीमा 10.5 डिग्रीमा विराजमान भएको छ। यहाँको खुलस्त रूपमा कुरा के छ भने, यहाँको जिज्ञासा के छ भने मानसिक रोगले यहाँलाई सताइरहेको छन्। के यो ग्रहले गर्दाखेरि हुन्छ त? हो भने के छ उपाय? आउने दिन भविष्य कस्तो छन्? यहाँको मेन क्वेसन रहेको छ। मनको कारक ग्रह चन्द्रमा, मन बिग्रे भने पक्कै पनि एक किसिमको चाहिँ फ्रस्ट्रेसनको लेभल बढ्दै गएपछि, डिप्रेसनको लेभलमा पुगेपछि एक किसिमको मानसिक रोगले नै सताउने गर्ने गर्छन्। मेडिकल टर्म्स एन्ड कन्डिसन कुराहरू आफ्नो ठाउँमा होला, मेडिसिन हिसाबले आफ्नो ठाउँमा यसको टर्म्स एन्ड कन्डिसनहरू होला, तर as per astrology point of भ्यूबाट चन्द्रमा यहाँको बिग्रेको अवस्थामा विराजमान भएको छन्, त्यो पनि लग्नमै शिरभावमै गएर चन्द्रमा छन्, केतुसँग विराजमान भएको छन्, ग्रहण योगमा छन्। केतुको डिग्री 2.5 डिग्रीमा छ भने चन्द्रमाको डिग्री 13.5 डिग्रीमा छन्। यस कारणले गर्दाखेरि र राहुको पूर्ण दृष्टि भइरहेको छ, यहाँको दशा हेर्नु पनि यसको लागि जरुरी छ। राहुकै महादशाबाट लाइफ पनि स्टार्ट भएको छ। सबभन्दा हेर्नुपर्ने विषय र सबभन्दा रिसर्च गर्नुपर्ने विषयहरू नै यिनी नै हुन्। चन्द्रमाको मा गएर केतु विराजमान छन्, ग्रहण योग छन्, मनको कारक ग्रह चन्द्रमा, मनभावे चन्द्रमा लग्नमा विराजमान भएको छन्, त्यो पनि तुलाको लग्नमा। स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। तुलाको घरमा चन्द्रमा र चन्द्रमाको घरमा शुक्र विराजमान भएको छन्, शुक्रको घरमा चन्द्रमा र चन्द्रमाको घरमा शुक्र विराजमान भएको छ। स्थान परिवर्तन विपरीत राजयोग पनि भएको छ। मनलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ, मनको लेभललाई अगाडि बढाउनु पर्ने जरुरी छ, मनको कुराहरूलाई अगाडि बढाउनु पर्ने जरुरी छ। केही उपायहरू म बताउँदैछु यहाँलाई। राजेन्द्र जोशीजी, यहाँले उपाय चाहिँ गर्नुभयो भने आउने दिन समयमा केही हदसम्म राम्रो हुने चाहिँ गर्नेछन्। सबभन्दा पहिले त राहु र केतुको बीज मन्त्र यहाँले ब्रह्म मुहूर्त कालमा मेडिटेसन गर्दा गर्दै यो मन्त्र यहाँले 108 चोटि 108 चोटि जप पाठ गर्नु पर्यो। मेडिटेसन गरेर ध्यान मुद्रामा यहाँ हुनु पर्यो। मेडिटेसन चाहिने मानसिक रोगको लागि सबभन्दा राम्रो र सरल उपाय हुन्, तर यसलाई चाहिँ मन्त्रमुक्त गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यसै गरी चन्द्रमाको पनि बीज मन्त्र 108 चोटि र सूर्यको पनि बीज मन्त्र 108 चोटि, किनभने सूर्य आत्माको कारक ग्रह हुन्। आत्मालाई धीर बनाएर, बलियो बनाएर, कन्सन्ट्रेट बनाएर अगाडि बढ्नुभयो भने कुन चाहिने मनको रोगले यहाँलाई सताउने त? धेरै डिप कुनै पनि कुरा सोच्यो भने डिप्रेसन त हुन्छ नि त। यस कारणले गर्दाखेरि मनलाई अलिकति थिर बनाउनु पर्ने, मनलाई अलिकति कन्ट्रोल गर्नुपर्ने जरुरी छ। यी मन्त्रहरूलाई जपपाठ निरन्तर रूपले ब्रह्म मुहूर्त कालमा गर्नुभयो भने पक्कै पनि यहाँलाई सुनमा सुगन्ध हुनेछ। राहुको जप पाठ गर्नुहोला र राहुको पूजापाठ लगाउनु पनि जरुरी छ। यहाँको अहिले दशा यहाँलाई चलिरहेको छ, विशेष गरी चाहिँ यहाँको दशा अहिले शनिको महादशाको अन्तरमा यहाँलाई अहिले यहाँको शरीरमा बुध भ्रमण गरिराखेको छ र यसपछि केतु आउनेछ। शनिको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। पूर्णिमामा आउने, महिनामा आउने एउटा पूर्णिमा र 12 महिनामा आउने 12वटा पूर्णिमाको दिन चाहिँ विशेष गरी पूर्णिमाको पनि पूजा पाठ गरिदिनु होला। चन्द्रमाको बीज मन्त्र जप पाठ गर्न चाहिँ नबिर्सनु होला। बेलुका पख चन्द्रमालाई चाँदीको भाँडोमा अर्घ दिन चाहिँ नबिर्सनु होला, आफ्नो शिरको माथिबाट। सूर्यलाई तामाको भाँडोबाट, चन्द्रमालाई चाँदीको भाँडोबाट चाहिँ पक्कै अर्घ दिन चाहिँ नबिर्सनु होला। यसको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ र आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। यति काम सबभन्दा पहिले गर्नु पनि जरुरी देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, शुक्रबार, बुधबार र आइतबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, कैलालीबाट राजेन्द्र जोशीजी हुनुहुन्थ्यो। उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। र तपाईँले जिज्ञासा राख्नुभयो, केही बुझ्न सक्नु भएको छैन भने तपाईँले पुनः पनि फेरि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, अहिलेको लागि भने जीवन मन्त्र कार्यक्रममा पालो भएको छ एसएमएसको। आज एसएमएस पठाउनुहुने विकास श्रेष्ठजी हुनुहुन्छ। उहाँले न्युजिल्यान्डबाट उहाँले एसएमएस मार्फत आफ्नो जिज्ञासा पठाउनु भएको छ। विकास श्रेष्ठजी, म उहाँको जन्ममिति र उहाँको बारेमा भन्न गइरहेकी छु। उहाँको जन्ममिति 2038 साल 3 महिना 15 गते भन्नुभएको छ। जन्म समय बिहानको 8 बजेर 15 मिनट भन्नुभएको छ र त्यसै गरी जन्मस्थान काठमाडौँ भन्नुभएको छ। जन्ममिति 2038 3 महिना 15 गते बिहान 8 बजेर 15 मिनट र जन्मस्थान काठमाडौँ भन्नुभएको छ। त्यसै गरी उहाँको जिज्ञासा रहेको छ, म पिएचडी गर्न चाहन्छु, हुन्छ कि हुँदैन, पिएचडी गर्दैछु, गर्न चाहन्छु कि कस्तो हुने हो भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। त्यसै गरी मेरो ढाड दुख्ने समस्या रहेको छ, त्यो ढाड दुख्ने समस्या मेरो समाधान हुन्छ कि हुँदैन, ठिक हुन्छ कि हुँदैन भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटाउने प्रयास गर्नुहुन्छ ज्योतिष राजजी।
हजुर, एसएमएस गर्नुभएको छ यहाँले भाइबर मार्फतबाट न्युजिल्यान्डबाट। विकास श्रेष्ठजीले यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ, लग्न चाहिँ कर्कट लग्न परेको छ, लग्नेश चन्द्रमा लग्नबाट एकादश स्थानमा उच्चको विराजमान छन् मङ्गल र बुधसँग, महालक्ष्मी राजयोग पनि परेको छ। सिधा हिसाब भएको र सिधा क्यालकुलेट टाइपको व्यक्ति हुनुहुन्छ। कतिपय व्यक्ति यस्ता समाजमा हामी देख्ने गर्छौँ जो स्ट्रेट हुन्छ, यिनको क्यालकुलेसन, यिनको हिसाब किताबहरू सबै स्ट्रेट तरिकाले हुन्छन्। यति खर्च गर्नुपर्छ, मैले यति खर्च गरेपछि यति निस्किन्छ, यति भएपछि म यति बचाउँछु, फुल क्यालकुलेट हुन्छ यस्ता व्यक्तिहरू। समाजमा हामी धेरै ठाउँमा यस्ता व्यक्तिहरूलाई देख्न पाउँछौँ। यहाँको जीवन पनि क्यालकुलेट नै छन्। यहाँको अब मेन क्वेसनतिर म जान चाहन्छु। यहाँको मेन क्वेसन चाहिँ म पिएचडी गर्न चाहन्छु, विद्यावारिधि गर्न चाहन्छु, मैले गर्न सक्छु कि सक्दिनँ भनेर यहाँको मेन जिज्ञासा रहेको छ। आँट्नु भयो भने त गर्न सक्नुहुन्छ, तर ग्रहको हिसाबले म हेर्न गइरहेको छु। पञ्चम स्थानको स्वामी मङ्गल, मङ्गललाई पूर्ण दृष्टि छन् र देवताहरूको गुरु बृहस्पतिको अवस्था पनि राम्रै अवस्थामा तृतीय स्थानमा गएर विराजमान शनिसँग छन्। यसको लागि यहाँको अहिले म दशा हेर्नु पनि जरुरी छ। यहाँको महादशा यहाँलाई चलिरहेको छन्। राहुको महादशा, यहाँको महादशा यहाँलाई अहिले चलिरहेछ। राहुको महादशा यहाँको लाइफमा अहिले स्टार्ट भइरहेको छ। राहुको अन्त्य अन्त्य आउन थालिसकेको छ। 2074 साल 4 महिना 12 गतेसम्म राहुको दशा चल्नेछन्, जो राहुले तपाईँलाई चाहिँ नि ठिक ठाउँमा लिएर आइदिइसकेको छ। कहिलेकाहीँ के हुन्छ भने नेगेटिभ प्लानेटहरूले पनि एक किसिमको जीवनमा चाहिने हामीले भन्ने गर्छौँ यसलाई चाहिँ दुःख, विशेषमा यो हुन्छ कामहरू, कामलाई चाहिँ अलिकति गाह्रो रूपमा पारिदिन्छन्। हामी जति पनि कुराहरूलाई, कामहरूलाई हामीले दुःखको रूपमा लिइरहेको हुन्छौँ। काम त अनेक किसिमको काम हुन्छ, राम्रो काम, नराम्रो काम, ढिलो काम, छिटो काम, अनेक किसिमको कामको धेरै प्रकारहरू छन्। यहाँले गरिराख्नु भएको कुनै पनि चिज काम तै हो नि। यो कामले यहाँलाई यो राहुको दशामा चाहिने पुरापुरी ठिक ठाउँमा लिएर आइदिएको छन् र 2074 साल 4 महिना 12 गतेपछि जिन्दगीमा बोनस खाने टाइम आइरहेको छ। बृहस्पतिको महादशा चल्नेछ। यस बृहस्पतिको महादशामा चाहिने यहाँले जीवनमा चाहनु भएको कुराहरूको एनर्जी अफ लेभल चाहिने बृहस्पतिले गर्दाखेरि बढेर जानेछन् र सुखको अनुभूति यहाँले जीवनमा गर्नुहुनेछ, जो चाहिँ प्योर सुखको अनुभूति हुनेछ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गरिदिनुहोस् र पिएचडीको लागि ट्राई गर्नुहोस्, अगाडि बढ्नुहोस्। विशेष रूपले राहु र केतुको जप पाठ चाहिँ प्रत्येक दिन गर्नुहोस् र अगाडि बढेर जाने योगहरू देखिन्छ र भैरवको आराधना गर्नुहोस्। यो त भयो यहाँको पिएचडीको लागि। सेकेन्ड क्वेसन यहाँको थियो, हड्डीको समस्या छ, ढाड दुख्ने समस्या छ, रोग स्थानको स्वामी शनि गएर बृहस्पतिसँगै विराजमान भएको छन्। उच्च अभिलाषी शनि गएर तृतीय स्थानमा आफ्नै भावमा गएर विराजमान भएको छ। शनिको डिग्री यहाँको बडीमा चाहिने, शनिको डिग्री यहाँको बडीमा चाहिँ जम्मा 10 डिग्रीमा विराजमान छन्। 10 डिग्रीको लेभललाई अलिकति बढाउनु पनि जरुरी छ।
क्याल्सियमको मात्रा बढाउनु पनि जरुरी देखिन्छ। As per astrology point of भ्यूबाट बनाएको तात्पर्य शनिको लेभललाई बढाउनु पर्यो। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यसै गरी आउने जीवन के कस्तो छन् भनेर यहाँले भन्नुभएको छ। मैले भनिहालेँ, आइतबारको दिन सूर्यको आराधना गर्नु, सूर्य देवतालाई जल चढाउने बानी चाहिँ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। राहुको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। यहाँको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ नि मङ्गलबार, सोमबार र बुधबार भयो। कार्यक्रममा न्युजिल्यान्डबाट यहाँले एसएमएस गर्नुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर, विकास श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले एसएमएस मार्फत आफ्नो जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। र तपाईँसँग पनि जिज्ञासा छ भने तपाईँले विश्वको कुनै पनि कुनाबाट एसएमएस मार्फत पनि आफ्नो जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ। र एसएमएस गर्नको लागि हाम्रो भाइबर नम्बर रहेको छ 9808872114। त्यसै गरी तपाईँले एसएमएस पठाउँदा आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान पक्कै पनि उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो इमेल एड्रेस पनि रहेको छ। इमेल एड्रेसमा पनि तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ astroraj1@gmail.com, ASTRO astro RAAJ raj1@gmail.com। त्यसै गरी तपाईँले प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि भेटेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर रहेको छ 9851234549 र 9808872114। तपाईँले आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा प्रत्यक्ष भेटेर पनि मेटाउन सक्नुहुन्छ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो, हेलो, हजुर उहाँ गइसक्नु भएको छ। केही छैन, तपाईँसँग पनि जिज्ञासा छ भने तपाईँले आफूसँग सम्बन्धित, आफ्नो आफन्तसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने पक्कै पनि मेटाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुला भइसकेको छ। त्यसको लागि तपाईँले पक्कै पनि आफ्नो जन्म समय, जन्ममिति र जन्मस्थान थाहा हुनुपर्ने हुन्छ अनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ जोरपाटी गोकर्णबाट पूर्णबहादुर थापा।
हजुर, जोरपाटीबाट भन्नुभएको हो?
हजुर हजुर,
हजुर, जोरपाटीबाट। तपाईँको शुभ नाम नि?
मेरो पूर्णबहादुर थापा।
हजुर पूर्णजी।
हजुर
हजुर पूर्णजी, आरामै हुनुहुन्छ?
हजुर,
आरामै हुनुहुन्छ पूर्णजी?
एकदम आरामै हजुर। अनि तपाईँहरू?
हजुर, हामी पनि आरामै छौँ। आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
हजुर, मेरै बारेमा, आफ्नै बारेमा भन्नु पऱ्यो।
आफ्नै बारेमा। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2013 साल जेठ 2 महिना 7 गते।
2000 कति साल भन्नुभयो?
13।
13?
हजुर,
हजुर, 2013 साल जेठ महिना
जेठ महिना 7 गते।
7 गते। तपाईँको जन्म समय नि?
जन्म समय बिहान 7 बजी भनेको थियो मम्मीले त।
हजुर, बिहान 7 बजे। तपाईँको जन्मस्थान?
मेरो दोलखा।
दोलखा है।
हजुर।
हजुर पूर्णजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार। 2013 साल 2 महिना 7 गते बिहानको 7 बजे जन्मस्थान चाहिँ दोलखा नै भन्नुभयो हैन?
हजुर हजुर हजुर
यसअनुसार यहाँको राशि चाहिँ कन्या राशि।
हजुर सर।
जिज्ञासा के होला पूर्णजी?
जिज्ञासा सर, अब म 2013 सालमा जन्मेँ भने अहिले अब 60 वर्ष लगभग भइयो होइन।
भयो भयो।
र बिचमा मेरो धेरै चढाउ पर चढाउहरू धेरै आए, कामहरू पनि गरेँ मैले, धेरै यताउता गरेँ, कहिले माथि कहिले तल कहिले त्यस्तो हुँदै गएर अब अहिले यो आजको मितिसम्म भन्दाखेरि चाहिँ म एकदम झन्डै झन्डै 0%मा पुगेको छु। म एकदम कोही बेला माथि पनि पुगेँ, कोही बेला तल, र के भएर आजको मितिमा मेरो 0%। मलाई कृपया सर, अब आइन्दा आज भोलिदेखि उता म मेरो लाइफ कस्तो र के हुन्छ र अन्तिममा मरणजेलसम्म चाहिँ के कस्तो भने मलाई कृपया सम्पूर्ण यसरी बताइदिनुहोस् न सर, म एकदमै चिन्तितमा छु।
चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्।
हजुर गुरु। हजुर गुरु।
यहाँको बोलीमा अहिले पनि ऊर्जा त्यति नै मात्रामा भरिएको छ।
हजुर
जिरोमा जानुभयो भने जिरो पछि प्लस नै हुने दिनहरू आउनेछन् है।
हजुर हजुर।
चिन्ता लिनुपर्ने विषय छैन। यहाँको म as per astrology point of भ्यूबाट के कति कुराहरू छन् पक्कै पनि म बताउने छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। जोरपाटीको गोकर्णबाट पूर्ण बहादुर थापाजीले फोन गर्नुभएको थियो, आफ्नो बारेमा जिज्ञासा राख्नुभएको थियो। उहाँले आफ्नो जन्ममिति दिएअनुसार राशि चाहिने कन्या राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर पूबाट आएको छ, गण चाहिने देवगण हुन्छ, जन्म चाहिने आइतबारको दिन भएको छ, तिथि चाहिने एकादशी तिथि परेको छ। लग्न चाहिने मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ, बेभावमा नै गएर विराजमान भएको छ। पक्कै पनि 60 वर्षको यहाँ पुग्नुभयो र जीवनको एउटा होइन दुईटा होइन धेरै पालाहरू हेरेर आइसक्नुभयो र एउटा क्यालकुलेसन पनि यहाँले जीवनको लगाइसक्नुभयो। जिरोबाट माथि माउन्ट एभरेस्टमा पुग्नुभयो, त्यसपछि फेरि ब्याक टु तल आउनुभयो र अब भोलिको डेटबाट यहाँको अनन्तकालसम्म के कस्तो जिन्दगी रहनेछ भनेर यहाँको मेन जिज्ञासा रहेको छ। हेरौँ ग्रह कुण्डलीले कुन यस्तो खेल खेल्यो जुन चाहिँ तपाईँलाई हिरो टु जिरोमा पुर्याइदियो। अब फेरि यहाँलाई जिरो टु हिरोमा कसरी पुर्याउन सकिन्छ यो चाहिँ पक्कै पनि यो खेल चाहिँ हेर्नु पनि जरुरी नै देखिएको छ। सबभन्दा पहिले लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन् 9.5 डिग्रीमा। सूर्य पनि त्यही छन्। बुध आदित्य राजयोग पनि बनायो, तर बे स्थानमा राजयोग बनायो। बनाएको तात्पर्य खर्च हुने ठाउँमा राजयोग यहाँको बनाएको छन्। अब यहाँ खर्च गर्ने कुराहरूमा त हिरो हुनुभयो नि त, खर्च गर्ने कर्ममा त यहाँ धेरै अगाडि बढ्नुभयो नि त। आयभन्दा व्यय नै यहाँको धेरै मात्रामा बढेर गएको देखिन्छ। जति गर्नुभयो, जति व्यक्तिलाई विश्वास गर्नुभयो तिनीबाट पनि धोका पाउनुभयो। कोसिस गरेको होइन, पैसा नकमाएको होइन, यो कुरा त यहाँले पनि भन्नुभयो। पैसा आइ पनि रहेको छ, इन्कमिङ त आएको आइ थियो, तर आउटगोइङको बाटो धेरै नै मात्रामा खुलेर गयो। यसको तीनवटा कारण छ। एउटा त लग्नेश बेभावमा गएर विराजमान भयो, बुद्ध आदित्य राजयोग भयो, बचाउन कोसिस त गर्यो राजयोगले, तर त्यहीँ बसेको राहुले पितृदोष पनि निम्त्याइदियो र पैसाको कारक ग्रह बुधमा गएर राहुको दृष्टि पनि भइदियो। यस कारणले गर्दाखेरि यहाँको जीवनमा चाहिने कर्मेश र लग्नेश गएर बेभावमा गएर चतुर्थ स्थानको मालिक र लग्न स्थानको मालिक चाहिँ बेभावमा गएर विराजमान भइदियो, जो चाहिँ एक किसिमको सुखको अनुभूति पनि यहाँले गर्न पाउनु भएन र यहाँको दशा पनि स्टार्ट भएको छ। यहाँको दशा चाहिँ यहाँको लाइफमा स्टार्ट भएको छन् तपाईँको चाहिँ चन्द्रमाको महादशाबाट। आमाको सुख र आमाको आशीर्वादले जीवनमा अगाडि बढ्ने योगहरू प्रबल रूपमा देखिएको छ। यहाँको त यो केही कुराहरू डायग्नोज भए, कुन कारणले, बुधको कारणले, राहुको कारणले यहाँको जीवनमा चाहिँ पैसा चाहिँ हातमा टिक्न पाएन। मैले भनेको थियो पहिलेको कार्यक्रमहरूमा पनि 9 प्लानेटमा 7 प्लानेट नै राम्रो अवस्थामा भए पनि राहु र केतुको पोजिसन खराब छ भने आफूले जति नै मात्रा माथि पुगे भने पनि त्यो चाहिँ डाउन आउँछ, जो चाहिँ यहाँ एक किसिमको सबुत नै हुनुभएको छ। किनभने यहाँले यहाँको जीवनको 60 वर्षको पाला त हेरिसक्नु भयो नि त। यस कारणले गर्दाखेरि यो त केही डायग्नोज भयो, म केही उपायहरू यहाँलाई बताउन गएको छु जो चाहिँ नोट डाउन गर्नुहोला। सबभन्दा पहिले त जति नै जे बेभावमा गए पनि आफ्नो लग्नलाई बलियो बनाउनु पनि जरुरी देखिन्छ। आफ्नो लग्नलाई बलियो बनाउनु पनि जरुरी देखिन्छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गर्ने बानी गर्नुहोस्। यो स्टार्ट पनि यहाँले बुधबारबाटै गर्नुहोस् र यसलाई निरन्तर रूपले लिएर अगाडि बढ्नुहोस्। यसै गरी राहु र केतुको बीज मन्त्र पनि प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस्। महिनामा आउने एउटा औँसीको दिन, औँसीको दिन चाहिँ नि विशेष गरीतिर दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस् र दक्षिणतिर फर्केर पितृलाई जल चाहिँ दिने चाहिँ बानी निरन्तर रूपले सुरु गरिदिनुहोस्। यी त भए केही लग्नका केही इनर्जीहरू। अब यहाँको म दशा हेर्न चाहिरहेको छु। यहाँको दशा चाहिँ अहिले यहाँलाई चलिरहेको छन्। शनिको महादशा चलिरहेछ। शनिको अन्तरमा यहाँलाई अहिले शुक्र भ्रमण गरिरहेको छ। शनिको अन्तरमा शुक्र भ्रमण गरिरहेको छ। के गर्छस् मङ्गलले? आफ्नै ढङ्गले पूर्णजी। अष्टम स्थानमा बसेको उच्चको मङ्गलले एक किसिमको ढिट स्वभाव पनि यहाँलाई बनाइदियो र जिद्दी पनि बनाइदियो। अष्टम स्थानमा बसेको मङ्गललाई ज्योतिष शास्त्र अनुसार त्यति राम्रो चाहिँ स्थान चाहिँ दिएको पनि छैन र मानेको पनि छैन।
यसको लागि पनि यो आकारको मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर पित्तल या तामाको मूर्ति घरमा लिएर आउनुहोस् र प्राण प्रतिष्ठा गरेर जगाएर स्थापना गर्नुहोस् र चाहिने सिन्दूरले, ओरिजिनल सिन्दूर बजारमा किन्नुहोस्, सिन्दूरले पूजा गर्ने बानी लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। शनिबारको दिन पनि शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस् र शनिको पूजा पाठ लगाउनुहोस्। अब यहाँले भन्नुहोला, पूर्णजीको क्वेसन हुन सक्छ कि यति धेरै कुरा कसरी गर्ने? यति धेरै कुरालाई सानो तरिकाले लिनुहोस् न। यो त हाम्रो सोच हो। सोचले जति ठुलो माने ठुलो हुन्छ, सोचले जति सानो माने सानो हुन्छ। ठुलो कुरालाई सानो रूपले लिनुहोस्, यो काम तपाईँले गर्न सक्नुहुन्छ। किनभने तपाईँको बोलीमा अहिले पनि ऊर्जा चाहिँ नै त्यति नै मात्रामा छ र त्यति नै जोस चाहिँ नै भरिपूर्ण भएको छ, पराक्रम चाहिँ नै छुटेको छैन। किनभने देवताहरूको गुरु बृहस्पति सिंहको घरमा विराजमान भएको छन् र यहाँलाई डे एन्ड नाइट चाहिँ हिम्मत चाहिँ दिइराखेको छ, हिम्मत चाहिँ हार्नु भएको छैन। र जो व्यक्तिले हिम्मत हार्दैन, निरन्तर लागिरहन्छ, जीवनमा एक न एक दिन सफल चाहिँ हुनेछन्। शनिको महादशा चलिरहेको छ, हड्डीको रोगले समस्याले अलिकति सताउनेछन्। विशेष गरी मैले शनिको भनिहालेँ, पूजापाठ चाहिँ गरेर अगाडि बढ्नुहोला। शनिपछि बुध नै आउनेछन् यहाँको जीवनमा। यहाँको जीवनमा 2082 साल 8 महिना 3 गतेपछि बुध आउनेछ। विशेष रूपले बुधको पनि पूजापाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले शुक्रबार, सोमबार र बिहिबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, जोरपाटीबाट पूर्णबहादुर थापाजी हुनुहुन्थ्यो। उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा गर्दछौँ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ जिज्ञासा लिएर, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो।
हेलो।
हजुर नमस्कार,
हजुर नमस्ते। नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भक्तपुरबाट एलिना दुलाल बोलेको।
हजुर एलिनाजी है?
हजुर हजुर।
हजुर आरामै हुनुहुन्छ एलिनाजी?
हजुर ठिकै छु।
हजुर आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
आज म मेरो भाइको अनि मेरो पनि राखौँ कि भनेर, मिल्छ कि मिल्दैन?
हजुर एलिनाजी, तपाईँले एकचोटिमा चाहिँ एकजनाको मात्र हामी तपाईँको बारेमा तपाईँको जिज्ञासा मेटाउन सक्छौँ है। आज कसको बारेमा राख्नुहुन्छ त, आफ्नो बारेमा या भाइको?
ए हुन्छ हुन्छ, मेरो भाइको बारेमा भनिदिनु नि त।
भाइको बारेमा है। उहाँको जन्ममिति बताइदिनुहोस् न।
उसको चाहिँ 2060 साल असार 20 गते।
60 साल वैशाख भन्नुभयो?
असार 3 महिना 20 गते।
हजुर 20 गते। जन्म समय नि उहाँको?
उसको चाहिँ बिहानको 11 बजेर 15 मिनट जाँदा तेह्रथुम जिल्लामा।
हजुर उहाँको जन्मस्थान
तेह्रथुम।
तेह्रथुम है।
हजुर।
हजुर एलिनाजी, तपाईँले आफ्नो भाइको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। भाइको जन्ममिति दिए अनुसार भाइको राशि चाहिने सिंह राशि हो।
सिंह राशि हो गुरु।
जिज्ञासा के होला एलिनाजी?
उसको चाहिँ अब उसको पढाइ होइन विशेष गरी, अनि त्यसपछि समग्र जीवन चाहिँ अब भर्खर 13 वर्ष हुँदैछ, अब योभन्दा अगाडि कस्तो हुन्छ, परिवारसँगको सम्बन्ध, अनि अब अरू उसको अब के छ जीवनभरि के हुन्छ सबै बताइदिनु होला गुरु।
बुद्धिमान छ तपाईँको भाइ, होइन त?
हजुर ठिकै छ।
क्रिएटिभ कुराहरू गर्नेछन्, अलिकति चञ्चले पनि स्वभावको छ, होइन त?
हजुर। हो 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 गुरु।
चिसो रोगले टाइम टाइममा सताइरहेको छ, होइन त? हेलो हेलो, एलिना दुलालजी हुनुहुन्थ्यो, आफ्नो भाइको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने, यहाँको भाइको राशि चाहिने सिंह राशि, राशि स्वामी चाहिने सूर्य, नक्षत्र चाहिने मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिने राक्षस गर्नुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ। लग्न चाहिने कन्या लग्न परेको छ। लग्नेश बुध चाहिने लग्नबाट कर्मस्थानमा कर्म सिंहासन योग बनाएर विराजमान भएको छन्। सूर्य बुध बुधादित्य राजयोग बनाएको छन्, बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएको छन् र शनि ढिलो ग्रह शनि पनि गएर त्यही विराजमान भएको छन्। शनि पनि गएर त्यही विराजमान भएको छन्। सबभन्दा पहिले त यहाँको भाइको जीवनमा आउने जीवनमा अब धेरै किसिमको बाटोहरू खुलेर आउँदै गइरहेको छन्। 13 वर्षको भर्खरै हुनुहुन्छ। कामको किरा, इङ्ग्लिसमा यसलाई वर्कोहोलिक पनि भन्छन्। यस्तो किसिमको भाइको जीवन चाहिँ व्यतीत भएर जाने योगहरू देखिन्छ। यहाँको भाइको अहिले दशा हेर्नु पनि जरुरी छ। भाइको दशा भाइलाई चलिरहेको छैन अहिले चाहिँ नि, भाइको दशा भाइलाई चलिरहेको छन्। शुक्रको महादशाको अन्तरमा अहिले भाइलाई चाहिँ नि बृहस्पति हिँडिरहेको छन् र शुक्रको पोजिसन साह्रै नै राम्रै अवस्थामा विराजमान भएको छन्। यसपछि सूर्यको पोजिसन पनि राम्रै अवस्थामा छ।
सबभन्दा पहिले त पञ्चम स्थानको कुरा गर्नु पनि जरुरी छ। पञ्चम स्थानको स्वामी मङ्गल, मङ्गल आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छन्। षष्ठम भाव ज्योतिष शास्त्र अनुसार मङ्गलको भाव पनि कहिलेकाहीँ मान्ने गरिन्छ। यस कारणले गर्दाखेरि मङ्गलको एनर्जीलाई अलि राम्रो गर्नको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसा पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय सम्पूर्ण कुरा राम्रो भएर जाने योगहरू देखिरहेको छ। विशेष रूपले शुक्रको पूजा पाठ पनि गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, भक्तपुरबाट एलिनाजी हुनुहुन्थ्यो, उहाँले भाइको बारेमा जिज्ञासा राख्नु भएको थियो। हामीहरू कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, त्यसैले अहिलेको लागि भने पालो भएको छ टिप्स अफ the डेको। आजको लागि टिप्स अफ the day के रहेको छ त ज्योतिष राजजी बताइदिनुहोस् न।
पक्कै पनि सुमित्राजी धन्यवाद। सधैँ चाहिँ अन्तिम कार्यक्रम टिप्स अफ the डेमा चाहिँ मैले चाहिँ विशेष रूपले आज चाहिँ कलर, कुन कलर लगाउने आफ्नो घरमा, आफ्नो घरमा कुन कलर लगाउने, यदि हामी प्रत्येक व्यक्ति विशेष कन्फ्युज छु भने सबभन्दा राम्रो मेष राशिदेखि मीन राशिसम्म भएको, किनभने प्रत्येक राशिको आफ्नो आफ्नो कलर आफ्नो ठाउँमा छ। म यो भोलिको एपिसोडमा बताउने छु। तर मेष राशिदेखि मीन राशिसम्म भएको व्यक्तिलाई यदि आफ्नो कलरको बारेमा ज्ञान छैन भने यहाँले निर्धक्क रूपले चाहिँ अरेन्ज कलरलाई यहाँले लगाउन सक्नुहुनेछ। धेरै गाढा नलगाउनु होला, अरेन्ज कलरलाई लगाएर अगाडि बढ्न सकिन्छ। हजुर, यही नै रह्यो मेरो आजको टिप्स अफ the day. यहाँहरूलाई धन्यवाद।
हजुर, तपाईँहरूले टिप्स अफ the day पनि थाहा पाइ नै सक्नु भएको छ। हामीहरू कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, त्यसैले तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेरेर साथ दिनुभयो, कल गरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँले जिज्ञासा राख्नुभयो, केही बुझ्न सक्नु भएको छैन र प्रत्यक्ष रूपमा ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ, आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन चाहनुहुन्छ भने उहाँको नम्बर 9851234549 र 9808872114 मा तपाईँले प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ। हजुर, अहिलेको लागि भने तपाईँको दिन शुभ रहोस् भन्दै म सुमित्रा पनि बिदा हुन्छु। नमस्कार।